पनि रुलिङ पार्टीको साथीहरूलाई दोहोऱ्याउन चाहन्छु, यदि एसकेएम पार्टीको कार्यकालमा बजेट पर्याप्त छ भने अहिलेसम्म ओल्ड पेन्सन स्किम किन सरकारले लागू गरेको छैन? अहिलेसम्म यो 4 वर्षको रेगुलराइजेसनको पोलिसीको अन्तर्गत शिक्षकहरू किन रेगुलर भएको छैन? यदि रेगुलर भएको छ भने पनि उहाँहरूले समयमा तलब किन पाउन सकेको छैन? आज तपाईँको त्यस्तो अन्य कुराहरू धेरै धेरै छ। आज इम्प्लोइजहरूले इन्क्यासमेन्ट पाएको छैन। आज तपाईँको जति पनि काम गर्ने एडहक एमआरमा काम गर्ने युवाहरूले 9,000को तलबको लागि 6-6 महिना पर्खिनु परिरहेको छ। त्यो घरहरूको जुन कन्ट्र्याक्टरको बिल छ, त्यसको भुक्तान भयो कि भएन, पेमेन्ट भयो कि भएन, त्यसको लागि बजेट बुकमा कति धनराशि छुटाएको छ, ब्ल्याक एन्ड व्हाइटमा कागज लिएर आउनु पर्यो नि सरकारको साथीहरू। तपाईँहरूकोमा सरकार छ, तपाईँहरूको डिपार्टमेन्ट हो, तपाईँहरूको एकाउन्ट सेक्सन तपाईँहरूले हेर्नु हुँदैछ। अनि जनतालाई यस्तो कुरामा दिग्भ्रमित गर्नुभन्दा कागज लिएर चाहिँ मसँग तर्क गर्नु आउनुहोस्। एसकेएम पार्टीको प्रवक्ताहरू, एसकेएम पार्टीको मन्त्रीहरू जो पनि तर्क गर्नुहुन्छ मसँग, तपाईँहरू आफ्नो बजेट बुक लिएर, कागज, ब्ल्याक एन्ड व्हाइट कागज लिएर चाहिँ आउनुहोस् कि एसजीएवाईको लागि घरको लागि पैसा कति छुट्याएको छ, जसले कन्ट्र्याक्ट गर्दैछ कन्ट्र्याक्टरले कति पेमेन्ट पाउँदैछ। अनि अन्य अरू कुराहरूमा आज ग्वालाहरूले उहाँहरूको इन्सेन्टिभ नपाएको एक वर्ष बेसी भइसक्यो, उहाँहरूले इन्सेन्टिभ किन पाएको छैन? यदि पाएको छ भनेदेखि कागज निकाल्नुहोस्, यति यति करोड चाहिँ सरकारले आवंटन गरेको छ। आज बिमारीहरूले उहाँहरूको रिइम्बर्समेन्ट पाएको छैन। दिल्लीमा उपचार गरिरहेको बिमारीहरू अथवा उपचार सकेर आएको बिमारीहरूले अहिलेसम्म पनि सरकारकोबाट रिइम्बर्समेन्ट पाएको छैन। यदि पाएको छ भने कागज लिएर आउनुहोस् हाम्रो पक्षमा हामीसँग तर्क गर्नुको लागि। अनि फेसबुकमा कपी पेस्ट कमेन्ट गरेर जनतालाई दिग्भ्रमित गर्ने काम चाहिँ रुलिङ पार्टीले बन्द गर्नुपर्छ भनेर म सन्देश दिन चाहन्छु।